दर्शकबिन, यति बेला चाहिँ उर्लाबारी नगरपालिकाका मेयर खड्ग फागु हामीसँग हुनुहुन्छ, जो आज जुन हामीले भिडियो देखाएका थियौँ, भिडियोमा चाहिँ उहाँ आफै लठी लिएर चाहिँ यो आजको लकडाउन जुन सरकारले केही दिन यता लकडाउन सुरु गरेको छ, लकडाउनलाई चाहिँ अटेर गरेर चाहिँ हिँडेकाहरूलाई चाहिँ लठी चार्जमा उत्रिनु भएको थियो। खास किन उहाँ आफै उत्रिनु पर्यो, यो कारणसहित उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद।
अब तपाईँ आफै यो सडकमा उत्रिनु भयो, त्यो पनि लठी चार्ज गर्दै, किन त्यस्तो तपाईँ नै उत्रिनु पर्ने के त्यस्तो पर्यो सर?
अनि यो कस्तो भने अब यो देशव्यापी रूपमा तपाईँको चाहिँ संसारमै तपाईँको चाहिँ अहिले त्यो जुन चाहिँ कोभिड-19 अब त्यो अवस्थाहरू भइरहेछन्। त्यसमा हाम्रो जस्तो मुलुकमा जहाँ तपाईँको चाहिँ त्यस्तो विशेषज्ञहरू, त्यस्तो रेस्क्यु टिमहरू, त्यस्तो पूर्वाधारहरू नहुँदाखेरि जनता आफै पनि सचेत भएर अगाडि बढ्ने हो। तपाईँ हामी सबैलाई थाहा छ तपाईँको चाहिँ अहिले इटालीमा भयावह भएको अवस्थाहरू छन्। इटालीमा पनि दुई चारजना देखिँदै गर्दाखेरि त्यहाँको सरकारले तपाईँको चाहिँ लकडाउन गर्दाखेरि जनताले व्यवस्था गरेर अहिले तपाईँको चाहिँ त्यहाँ अत्याधिक मृत्यु भइरहेछन् नागरिकहरू। त्यसै कारणले हामी आफै जनताहरू चाहिँ के छ भने तपाईँको सचेत हौँ भन्ने, हामी बाटो हौँ भन्ने, हामी सक्षम छौँ भन्ने, तर तपाईँको चाहिँ के छ अधिकार खोज्ने, कर्तव्य चाहिँ पालन नगर्ने होइन। अनि प्रहरी साथीहरूसँग पनि तपाईँको चाहिँ झैझगडा गरिरहेछन्, तपाईँको चाहिँ हामी जान्छौँ आफ्नै रिस्कमा भनिरहेछन्। सरकारले तपाईँको चाहिँ लकडाउन गरिसके पछाडि आफ्नो जिम्मेवारी बुझेर तपाईँको चाहिँ अगाडि बढ्नु पर्ने कर्तव्य हो नि त जनताको। तर त्यो नभएको कारणले गर्दा दुई चारजनालाई तर्साउँदाखेरि तपाईँको चाहिँ देश आम नभनौँ देशको नागरिकहरूको तपाईँको चाहिँ स्वास्थ्यलाई केही सहयोग गर्नु सकिन्छ, सङ्क्रमणलाई के सहयोग गर्नु सकिन्छ भनेर गर्नु परेको अवस्थाहरू मात्रै हो। त्यो पनि जो जो जिद्दी हुन्छन्, जो जो जबरजस्ती गर्छन्, जो जसले सरकारले भनेका जुन मापदण्डहरू उल्लङ्घन गरेको अवस्थाहरू छन्, त्यसैले गर्दाखेरि मात्रै तपाईँको चाहिँ हामीले तपाईँको तर्साउनु पर्ने अवस्था आयो।
जस्तो अन्य नगरपालिका गाउँपालिकातिर पनि जनप्रतिनिधिहरू छन् होइन, उहाँहरू आफै चाहिँ क्वारेन्टाइनमा बसिरहेका छन्। फेरि यहाँ चाहिँ अब तपाईँ जनताकै लागि हो कि यो सस्तो लोकप्रियताको लागि तपाईँ निरन्तर खटिराख्नु भएछ?
अब यसलाई सबै हामीलाई के छ भने जोखिम हुन्छन् होइन। अब जनताकै लागि कि कसैको लागि भन्दाखेरि पनि तपाईँको चाहिँ सस्तो लोकप्रियता, यतिखेर के को सस्तो लोकप्रियता महँगो लोकप्रियताको कुरा आउँछ।
यो त अब खतरा त तपाईँलाई पनि छ, आरामले बस्नुपर्ने।
अब यो खतरा छन्, तर तपाईँको चाहिँ के छ भने म एउटा घरमा बस्छु, तर यहाँनिर तपाईँको चाहिँ 200-300 उर्लाबारी नगरपालिकाभरि तपाईँको चाहिँ अनावश्यक भेला भएर बस्दिने, अनावश्यक सरकारले त्यो तपाईँको चाहिँ लकडाउन गरिसके पछाडि तपाईँ चाहिँ उपस्थिति होइदिने अनि घरमै बस्नुहोस् भनेर एउटा सन्देश तरिकाले हामी उपस्थित भए मात्रै यसलाई स्वस्थ र महँगो लोकप्रियताको कुरै आउँदैन नि यो। तपाईँ चाहिँ
जस्तो तपाईँले लठी चार्ज गरेको मध्ये केही त नगरवासी नगरभित्रकै पनि छन्, तपाईँ त जनप्रतिनिधि, भोलि यही ठाउँमा राजनीति पनि गर्नुपर्छ।
अनि नगरवासी
यसले तपाईँको जुन एउटा छ, तपाईँको नाम एउटा रहेको छ, तपाईँको राजनीतिक जुन छवि बनेको छ, यसलाई पनि नकारात्मक हिसाबले अगाडि बढाउला नि, अथवा भनौँ मनोबल उनीहरूको जो चाहिँ लठी प्रहार भयो, उनीहरूले हेर्ने दृष्टिकोण त तपाईँलाई फरक होला नि फेरि।
अनि दृष्टिकोण हेर्ने दृष्टिकोणभन्दा सरकारले जुन मैले भनिरहेको छु तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ के छ लकडाउन गरिसकेपछि घर बाहिर ननिस्किनु, तपाईँ चाहिँ घरमै बस्नु भनेर सन्देशमूलक तपाईँको चाहिँ सूचना प्रवाह गरेको कुरा चाहिँ कर्तव्य चाहिँ निर्वाह गर्ने नगर्ने। मलाई दुई चारजना तपाईँको चाहिँ त्यो भोट बिग्रिन्छ, दुई चारजनाले के भन्छ भन्ने भन्दा पनि तपाईँको चाहिँ जनतालाई कसरी सुरक्षित राख्ने आफ्नो सामर्थ्यले भ्याएसम्म यो हुन्छ क्या विशेष गरी। र अर्को कुरो के छ भने दुई चारजनालाई तर्साउँदाखेरि तपाईँको चाहिँ आम नागरिकहरूको तपाईँको स्वास्थ्य राम्रो हुन्छ भने त्यो गर्नुपर्ने अवस्था पनि हुन्छ नि, त्यो गर्नुपर्ने अवस्था पनि हुन्छ।
जस्तो प्रहरी प्रशासन थियो, तपाईँ आफै चाहिँ किन?
अब प्रहरी प्रशासन पनि थियो, हामी सबै लागेर तपाईँको चाहिँ नगर प्रहरीहरू थियो होइन, सबै लागेर तपाईँको चाहिँ गर्नुपर्ने अवस्थाहरू सिर्जित भयो त्यहाँ। प्रहरी प्रशासनमाथि पनि तपाईँको चाहिँ धावा बोलिरहेछन्, नगर प्रहरीहरूसँग धावा बोलिरहेछन्, हामीलाई तपाईँको चाहिँ घरमै बस्नु नि किन चाहिँ निस्केको तपाईँहरू भनेर भनिरहेछन्। यो होइन नि, जिम्मेवारी त हरेक नागरिकले निर्वाह गर्नु पऱ्यो नि, निर्वाह गर्नु पऱ्यो नि त।
जस्तो तपाईँ अर्को एउटा अभियानमा पनि हुनुहुन्छ, खाद्यान्न सामग्रीहरू सङ्कलन गरिराख्नु भएको छ, यो विषयमा पनि अलिकति भनिदिनुहोस् न। अन्य ठाउँतिर चाहिँ यो पाइँदैन होइन, यो एउटा सकारात्मक कार्य पनि हो, यो राहतको विषयमा।
अनि यसमा जस्तै तपाईँको चाहिँ अब यो लकडाउन गरिसके पछाडि घर बाहिर निस्किने अवस्थाहरू हुँदैनन्, तर दैनिक मजदुरी गरी खानेहरू त दैनिक मजदुरी गरी खानेहरू दैनिक कामै गरेर तपाईँको चाहिँ 200-400 आम्दानी गरेर तपाईँको चाहिँ रासिन पानी किन्नुपर्ने अवस्थाहरू हुन्छन् नि, उनीहरूको लागि त समस्या छ नि त, उनीहरू त बाहिर त जानै पर्छन्, काम त गर्नै पर्छन्। त्यसै कारणले गर्दाखेरि घरभित्रै बस्नुहोस्, हामी तपाईँको चाहिँ दैनिक उपभोग्य चिजहरू हामी सक्दो चाहिँ सक्दो तपाईँहरूलाई घरमै ल्याइदिन्छौँ भनेर चाहिँ हामीले आम तपाईँको चाहिँ मनका धनी महानुभावहरूसँग हामीले हार गुहार गरिरहेको छौँ। तपाईँको चाहिँ दिनु सुरुवात गरिसक्नु भएको अवस्थाहरू चाहिँ म विशेष गरी धन्यवाद पनि टक्राउन चाहन्छु र सबैलाई अनुरोध पनि गर्न चाहन्छु, हुनेले लोभ नगरौँ, नहुनेलाई दिउँ र तपाईँको स्वास्थ्य भयो भने भोलि तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्छौँ। अब हुनेले लुकाइराख्ने अनि नहुने तपाईँको चाहिँ बाहिर निस्किनु पर्ने अवस्था भने त सङ्क्रमण त सबैलाई हुने हो। त्यसै कारणले हुनेहरूले तपाईँको सरसफाइ गरेर सबैलाई स्वास्थ्य सुन्दर तपाईँको चाहिँ मुलुक निर्माण गर्नेतिर अगाडि बढौँ।
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो। जुन हिसाबले तपाईँ लागि पर्नु भएको छ, आफ्नो पनि ख्याल गर्नुहोला मेयर साहब, र सिङ्गो नगरवासी मात्र नभनौँ, यो भिडियो यति बेला जहाँ जहाँ नेपाली हुनुहुन्छ सम्भवतः हामीले फेसबुकमा हालिसकेको भिडियो धेरै सेयर भइसकेको छ र धेरैले राम्रो कार्य हो भन्नुभएको छ। अझै यस्तै राम्रो कार्यहरू गर्दै जानुहोला।
र म के पनि भन्न चाहन्छु भने जति आज तपाईँको चाहिँ हामीले तर्साउँदाखेरि कतिलाई पीडा भयो होला, तपाईँ आफै एउटा जिम्मेवार नागरिक भएको हिसाबले तपाईँले सोच्नु होला। तपाईँ हिँड्दै गर्दा, हामी हिँड्दै गर्दा तपाईँ सरकारले भनेको कुराहरू हामीले पालना गऱ्यौँ गऱ्यौँ र तपाईँ आफै सोच्नु होला, कोही सङ्क्रमण भइदिँदाखेरि तपाईँलाई नै तपाईँ पनि सङ्क्रमित हुनुहुन्छ होइन, त्यो पनि सोचिदिनु होला। र यसमा तपाईँको चाहिँ के छ भने कसैले दुःख नगरिदिनु होला, म त्यो पनि आग्रह अनुरोध गर्न चाहन्छु है।
जस्तो यो उर्लाबारीमा पछिल्लो समय विभिन्न अफवाहहरू पनि फैलाइरहेको पाइन्छ होइन, अब बिरामी भेटियो विभिन्न गरेर तर्सित बनाउने काम गरिरहेको छ, त्यस विषयमा के भन्न चाहनुहुन्छ?
अनि यसमा वास्तविक रियलिटी हेरेर काम गर्ने, सत्य तथ्य हेरेर, जस्तै 1 नम्बर वार्डबाट एकजना करिब करिब 21 दिन अगाडि तपाईँको चाहिँ दुबईदेखि आउनुभएको रहेछ। उहाँ मङ्गलबारे अस्पतालमा त्यो सुक्खा खोकी लागेर तपाईँको चेक जाँच गर्नु जाँदाखेरि औषधि कन्टिन्यू गर्दाखेरि पनि त्यो सुक्खा खोकी तपाईँको चाहिँ यथावत रह्यो। त्यसै कारणले त्यहाँ डाक्टर साहबहरूले मलाई भन्नुभयो उहाँलाई चाहिँ एकपल्ट घोपा क्याम्पै पठाउनु पर्ने अवस्था भयो। करिब करिब WHOले कोरोना सम्बन्धी जुन भनेको छ त्यो केही मात्रामा हो कि भन्ने खालको तपाईँको शङ्कास्पद भएको कारणले गर्दा हामीले पठायौँ। र अर्को तपाईँको चाहिँ के छ भने अहिले जुन चाहिँ काठमाडौँमा एकजना महिला हुनुहुन्छ जो आफै सक्षम हुनुहुन्छ, क्वारेन्टाइनमा बस्नु भएको छ होइन, तपाईँको चाहिँ आइसोलेसनमा बस्नु भएको छ, उहाँलाई पनि विशेष गरी म धन्यवाद दिन पनि चाहन्छु। त्यो कतार एयरवेजमा आउनु हुँदाखेरि तपाईँको एकजना उर्लाबारी 9 नम्बर वार्डकै पनि तपाईँको चाहिँ त्यही एयरवेजमा आउनु भएको रहेछन्। त्यसै कारणले गर्दा उहाँलाई पनि हामीले हिजो नै बेलुका तपाईँको चाहिँ धरानमा हामीले पठाएको छौँ। त्यो अफवाह पनि होइन, यथार्थ हो। तर उहाँहरू सबैको तपाईँको चाहिँ कोरोना नेगेटिभ भएर आइदियोस् भन्ने कामना पनि गर्न चाहन्छु।
जस्तो विराटनगरमा विचलित भयो भन्ने कुरा पनि आइरहेछ, जुन तपाईँले बिरामी पठाउनु भएको।
होइन, जस्तै विचलितमा चाहिँ के भएको छ भने अब यसलाई अलिकति दुःखद कुराहरू चाहिँ के हुन्छन् भने अब जस्तै हामीले हिजो पठाउँदाखेरि त्यो गाउँलेहरू पनि त्रसित थियो, उहाँलाई पनि सोद्धाखेरि म जान्छु भनिसकेको कारणले गर्दा हामीले 9:30 बजीतिर पठायौँ। पठाइसके पछाडि धरानमा तपाईँको चाहिँ जुन चाहिँ छ अब अहिले नआउनुहोस् भोलि 10 बजी आउनुहोस् भन्ने खालको कुराहरू उहाँहरूले गरिदिनु भयो। गरिदिनु भइसके पछाडि त्यो भाइहरूले नै तपाईँको चाहिँ एम्बुलेन्समा कोशी अस्पतालमा पुर्याइदिनु भएको। कोशी अस्पतालमा पुर्याइदिइसके पछाडि तपाईँको चाहिँ उहाँलाई अब त्यहाँनिर साधारण रूपमा चेक जाँच हुँदैछन्। भइसके पछाडि अब उहाँले केही वेट गर्नु पर्यो, अहिले सवारी साधनहरू छैनन्। त्यसै कारणले हामीले मङ्गलबारे अस्पतालकै तपाईँको चाहिँ एम्बुलेन्स पठाइसकेका छौँ। उहाँ तपाईँको त्यो एम्बुलेन्समा आउनुहुन्छ।
अन्त्यमा सम्पूर्ण नगरवासीलाई यो विषयमा जुन अहिलेको पछिल्लो अपडेटमा के भन्न चाहनुहुन्छ अन्तिम?
म सम्पूर्ण नगरवासीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने सरकारले तपाईँको चाहिँ यो दैनिक उपभोग्य चिजहरू, खाद्यान्नहरू जुन चाहिँ छन् खाद्यान्नहरू त्यो नरोक्नु भनेको कारणले गर्दाखेरि आफू पनि सचेत, नागरिकले पनि सचेतना अपनाउने कुराहरू अपनाएर तपाईँको चाहिँ खाद्यान्नहरू चाहिँ तपाईँहरूले दैनिक उपभोग्य चिजहरू चाहिँ तपाईँहरूले उपलब्ध गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
रमन।
र सम्पूर्ण नागरिकहरूलाई पनि खाद्यान्न लिनु आउँदा हुँदाखेरि भिडभाड नगरिकन आफै सचेत भएर तपाईँहरूले खरिद गरेर अगाडि बढाइदिनुहोस्, म त्यो अनुरोध गर्न चाहेँ।